इपान र यो सबै ऊर्जा उत्पादनमा संलग्न साथीहरूले वास्तवमा निकै ठुलो योगदान पुर्याउनु भएको छ। हामी एउटा यस्तो अवस्थामा पनि थियौँ कि 16 घन्टा लोड सेडिङ बेहोर्थ्यौँ। कुनै दिन लोड सेडिङ भएन भने बा लोड सेडिङको अन्त भएको क्षण, लोड सेडिङ भइराखेको छ तर अब बत्ती आउने बेला भयो भनेपछि चाडपर्व जस्तो हुन्थ्यो हामीलाई, बत्ती आउने हो, बत्ती आउने हो, अब बत्ती आउँछ भनेर। त्यस्तो क्षण पार गरेर आज जुन ठाउँमा हामी लोड सेडिङ अन्त गरेर यहाँ आइपुगेका छौँ, यसमा तपाईँहरूले गर्नुभएको योगदान खालि आफ्नो व्यावसायिकताको कोणबाट मूल्याङ्कन गर्न मात्र मिल्दैन। तपाईँहरूले राष्ट्रलाई योगदान पुर्याउनु भएको छ। त्यसैले तपाईँहरूप्रति म हार्दिक आभार तथा धन्यवाद पनि प्रकट गर्न चाहन्छु र आगामी दिनमा राष्ट्रले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्न विशेषतः सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्ने सवालमा तपाईहरूलाई मद्दत गर्न र तपाईहरूसँग सहकार्य गर्न सरकार प्रतिबद्ध छ र त्यसको निम्ति सहज वातावरण बनाउन पनि सरकार प्रतिबद्ध भएको जानकारी पनि म दिलाउन चाहन्छु। नेपाल अहिले इतिहासको एउटा विशिष्ट मोडमा छ। हामीले 6 दशकभन्दा बढी लामो बलिदानीपूर्ण सङ्घर्ष लोकतन्त्र स्थापनाको लागि गऱ्यौँ। अहिले नेपालमा ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा यो परिवर्तन संविधान सभाबाट नयाँ संविधान जारी गरेर संस्थागत भएको छ। अहिले हामी त्यही नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। यो युगान्तकारी परिवर्तनको अन्तर्निहित निर्देश नेपाली जनताको अपेक्षा, आजको नेपाली समाजको आवश्यकता, आर्थिक विकासको तीव्रता हो, तीव्र समृद्धिको गति हो। आज हामीले मूल्याङ्कन गर्दा वस्तुगत तथ्यहरूबाट मूल्याङ्कन गरिनुपर्छ। त्यसरी हेर्दा यो परिवर्तन पछाडि हामीले केही न केही प्रगति अवश्य गरेका छौँ, आर्थिक विकासको क्षेत्रमा पनि, समृद्धिको क्षेत्रमा पनि। तर यो पनि त्यत्तिकै सत्य हो कि हाम्रो विकासको गति र समृद्धिको यात्राले जुन तीव्रता प्राप्त गर्नु पर्थ्यो त्यो स्तरमा हुन सकेको छैन र नेपाली जनताको आजको अपेक्षा र आवश्यकता पनि पुरा हुन सकेको छैन। त्यसकारणले आजको अवस्थामा सरकारले आफ्नो मूल मन्त्र समृद्धिलाई बनाएको छ। त्यसकारण सरकारको अहिलेको मुख्य नारा हो सुशासन, समृद्धि र सामाजिक न्याय। यसलाई केन्द्रबिन्दुमा राखेर सरकार अहिले सम्पूर्ण नीति योजना र कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन प्रतिबद्ध छ। हामीले यसअघि गरेका सबै सकारात्मक पक्षहरूलाई पक्रँदै यस अवधिमा भएका हाम्रा कमजोरीहरूको आत्मसमीक्षा गर्दै र आत्मालोचना गर्दै नयाँ ढङ्गले समृद्धिको गतिलाई तीव्र फड्कोकारी रूपमा अगाडि बढाउनका निम्ति हामी अहिले सम्पूर्ण ध्यान केन्द्रित गरिरहेका छौँ। त्यसो गर्दा पहिला अर्थतन्त्रलाई लयमा ल्याउन जरुरी छ, त्यो दिशामा हामी काम गरिराखेका छौँ र त्यस पछाडि फड्कोको बिन्दुमा लैजान जरुरी छ। त्यसो भयो भने नेपाल एउटा सुन्दर लोकतान्त्रिक एउटा स्वाधीन मुलुक मात्र होइन, समृद्ध मुलुकमा पनि रूपान्तरित हुनेछ। यसरी कुरा गर्दा हामीले विकासका आधारका रूपमा यो रेमिटेन्स, इम्पोर्ट ट्याक्स रेभेन्यू र फरेन एड, यो तिनवटा कुरालाई मात्रै हामीले विकासको आधार बनाएर अगाडि बढ्न खोज्यौँ भने यसले देशलाई वास्तविक विकासको दिशातिर लैजाँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीलाई अहिले रेमिटेन्सले ठुलो योगदान पुर्याएको छ, सही हो, यो पनि सही हो। तत्कालै हामी वैदेशिक रोजगारीलाई अहिलेको क्षेत्रलाई रोक्न वा न्यून गर्न पनि सकिहाल्ने स्थितिमा तत्कालै छैनौँ। तर वैदेशिक रोजगारीलाई प्रवर्धन गरेर रेमिटेन्सकै आधारमा अर्थतन्त्र धान्छौँ भनेर सोच बनाइराख्यौँ भने देश कहिले पनि स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्रसहित विकासको ठाउँमा पुग्दैन भन्ने कुरामा पनि हामी गम्भीर हुन जरुरी छ भन्ने कुरामा सरकार अहिले गम्भीर छलफलमा छ। त्यसै गरी मैले अघि भने कि त विदेशी सहयोग हेर्ने, कि रेमिट्यान्स हेर्ने, विप्रेषण हेर्ने, कि चाहिँ इम्पोर्टमा आधारित ट्याक्स रेभेन्यू हेर्ने, त्यति मात्रै हेरेर हामीले देशको अर्थतन्त्र चलाउँछौँ भन्यो भने हाम्रो देश विकसित र समृद्ध देशमा रूपान्तरण हुन सक्दैन। यसले कुनै न कुनै दिन अर्थतन्त्रमा ठुलो सङ्कट ल्याउँछ भन्ने कुरामा हामी स्पष्ट छौँ र नयाँ ढङ्गले अगाडि बढ्न हामी पहल गरिराखेका छौँ। त्यसरी अगाडि बढ्ने सन्दर्भमा अहिले हामीले इकोनोमिक एक्टिभिटिजलाई तीव्र पार्नुपर्छ भनेर सोचिराखेका छौँ, छलफल गरिराखेका छौँ। हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो छलफल भएको थियो। अब के गर्ने भन्ने सन्दर्भमा हामीले केही अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। यो सरकारको सङ्कल्प हो। यो सङ्कल्प त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ। नयाँ ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर अगाडि बढ्ने क्रममा अहिले हामीले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात त्यस कारणले घटाउने र व्यापार वृद्धि गरेर निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउनु पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ। यस सन्दर्भमा हामीले यदि विकासलाई नयाँ ढङ्गले अगाडि बढाउने र उत्पादनलाई मुख्य बनाउने हो भने नेपालमा अहिले तत्काल सम्भावना भएको कुराबाट काम थाल्नुपर्छ र त्यसको निम्ति मुख्य कुरा हाम्रो एउटा इनर्जी सेक्टर हो, त्यसमा पनि हाइड्रो इनर्जी हो भन्ने कुरामा हामी प्रश्न छौँ। त्यसमा अहिले निश्चय पनि प्रगतिहरू भएका छन्, नभएको होइन। अब अहिले 112 वर्ष भयो हामीले हाइड्रो पावर उत्पादन सुरु गरेको। त्यसमा अहिलेसम्म मेरो जानकारीमा आएछ 2900 मेगावाट उत्पादन भएको छ। त्यसमा करिब 650 मेगावाट सरकारी आयोजनाबाट र 1250 कति करिब मेगावाट प्राइभेट क्षेत्रबाट उत्पादन भएको छ। 2200 मेगावाट, 2250 मेगावाट। अब यो दृष्टिकोणबाट हेर्दा पनि निजी क्षेत्रको ऊर्जा उत्पादनमा भूमिका महत्त्वपूर्ण रहिआएको छ, तर यसलाई अझ बढाउनु पर्ने आवश्यकता छ। सरकार र निजी क्षेत्र दुईटैले यस क्षेत्रमा अझ बढी ध्यान र लगानी र र नीति निर्माण र योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा हामी अहिले प्रतिबद्ध छौँ। त्यसकारणले हाम्रो अहिलेको देखा परेको जलस्रोतमध्ये जल ऊर्जा, पर्यटन र कृषि पछि मात्रै, र कृषि र हाम्रो पूर्वाधार विकास पछि अरू कुराहरू आउँछन्। त्यसैले अहिले हामी यो ऊर्जा क्षेत्रको विकास यद्यपि सबै देशको, नेपालको लागि मात्रै होइन, कति तपाईँ आम बुद्धिकरण गर्न सक्नुहुन्छ, कति ऊर्जा उत्पादन गर्न सक्नुहुन्छ, कति ऊर्जाको खपत गर्न सक्नुहुन्छमा देशको विकास आधारित हुन्छ। त्यसकारणले ऊर्जालाई हामीले पहिलो प्राथमिकता दिनु स्वाभाविक छ। हामी त्यसैमा केन्द्रित भएर अगाडि बढ्दैछौँ। यससँग जोडिएका पर्यटन, कृषि र पूर्वाधार विकासलाई पनि हामी सँगसँगै लिएर जाने पक्षमा छौँ। यसको सन्दर्भमा अहिले हामीले भर्खरै भारतसँग 10 वर्षमा 10,000 मेगावाट चाहिँ भारतले किनिदिने, हामीले बिक्री गर्ने सम्झौता गरेका छौँ। यसले एउटा कुरा भने निश्चित गरेको छ कि लगानीकर्ताहरूले अहिले लगानी गर्न त्यो खपतको समस्याको कारणले गर्दाखेरि चिन्तित भएर बस्नुपर्ने स्थिति छैन। तर एउटा कुरा भने म भन्न चाहन्छु, बिजुलीका बारेमा सोद्धा, ऊर्जाको बारेमा सोद्धा हामीले पहिलो कन्जम्सन वृद्धिलाई सोच्नुपर्छ। देशभित्र खपत वृद्धि कसरी गर्ने, बिजुली ऊर्जा उत्पादन गर्ने, व्यापार गरेर मात्रै हामीले विकास गर्छौँ भनेर सोच्यौँ भने कन्सेप्टको दृष्टिकोणले, त्यसको चाहिँ प्राथमिकताको दृष्टिकोणले हामीले त्यो पनि सही दिशामा नजान सक्छ। त्यसको अर्थ हामीसँग बढी भएको बिजुली खपत गर्ने ठाउँ पनि हामीले बढाएन भने लगानीकर्ताहरू कसरी आउँछन् त भन्ने प्रश्नको हल चाहिँ स्वाभाविक रूपमा हामीले विद्युत व्यापार गर्ने ठाउँ पायौँ, होइन, उहाँहरूको आवश्यकता हो, हाम्रो बचत भएको बिजुली हामीले बिक्री गर्नु हाम्रो पनि आवश्यकता हो। कारण त्यो कुरा सही छ। तर विकासको कोणबाट कुराकानी गर्दाखेरि विद्युत खपत देशभित्र कसरी अगाडि बढाउने र ई डेभलपमेन्ट, त्यस अन्तर्गत ग्रिन डेभलपमेन्टको दिशामा त्यसलाई कसरी लैजाने भनेर सोच्नुपर्ने आवश्यकता छ। यो खालि विद्युत खपत बढाउने भनेको विद्युत खपत बढाउने मात्रै होइन, यसको चाहिँ होलिस्टिक चाहिँ एउटा पक्ष रहन्छ। यसले समग्रमा राष्ट्रलाई विकासको दिशातिर नयाँ ढङ्गले अगाडि बढाउँछ। बिजुली बेचेर आउने पैसा पनि राष्ट्रकै विकासमा लगानी गर्ने हो। त्योभन्दा अगाडि ठुलो विकास चाहिँ हामीले विद्युत खपत देशभित्रै बढाउन सक्यौँ र ई डेभलपमेन्टको अवधारणा, ग्रिन डेभलपमेन्टको अवधारणा अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिँ देशलाई कायापलट गर्न सक्छ। तर हामीले बढेको बिजुली, बचत भएको बिजुली बेच्नै पर्छ, त्यसको लागि हामीले सुनिश्चितता गर्नै पर्छ। त्यो सुनिश्चितता भने हामीले अहिले गरेका छौँ। तर हामीले बिजुलीको खपतको नीति लिनुपर्छ भनेर सरकारले, खपत बढाउने नीति लिनुपर्छ भनेर सरकारले आन्तरिक खपतको निम्ति कसरी विकासका नयाँ दृष्टिकोण र संरचनाहरू, नयाँ नीति र योजनाहरू बनाउने भनेर गम्भीर रूपमा सोच्न पनि थालिरहेको छ। र अहिले हामी 81 वैशाखमा लगानी सम्मेलन गर्दैछौँ। त्यो लगानी सम्मेलनको सन्दर्भमा पनि हामीले इन्भेस्टमेन्ट कसरी बढाउने, ऊर्जा क्षेत्रमा इन्भेस्टमेन्ट कसरी बढाउने भनेर सोचिराखेका छौँ। अहिले एउटा विधेयक, ऊर्जा सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। त्यसै गरेर हामी ऐन, नीति, नियमहरूमा कहाँ हामीले परिमार्जन गर्नुपर्छ, तपाईँहरू सबैसँग बसेर सल्लाह गरेर, होइन, संसदमा विचाराधीन, संसदको सम्मान गर्दै त्यहाँभित्र पनि राम्ररी छलफल गरेर र अरू त्यस पछाडिका नियमहरूलाई पनि हामीले त्यही ढङ्गले परिमार्जन गरेर अगाडि बढ्न प्रतिबद्ध छौँ। तर हर हालतमा ऊर्जा क्षेत्रको विकासलाई हामीले फड्कोकारी ढङ्गले अगाडि बढाउन आवश्यक छ। अहिले 10,000 मेगावाटको कुरा गऱ्यौँ हामीले। हामीले 10,000 मेगावाट बिक्री गर्ने भयौँ भने 10,000 मेगावाट मात्रै उत्पादन गरेर त भएन नि, त्यो त बिजुली बेचेर पैसा ल्याउने मात्रै कुरा भयो। विकास गर्न त हामीलाई थप इनर्जी पनि चाहियो। त्यस कारण थप इनर्जी नेपालमा प्रयोग गरेर 10,000 मेगावाट पनि बिक्री गर्न सक्यौँ भने बल्ल चाहिँ विकासको दिशातिर अगाडि बढ्छ।
त्यसैले हामीले थप इनर्जी उत्पादन गर्नु छ, त्यो कोणबाट हामीले योजना बनाउनु छ र हामी सक्षम छौँ, हुन्छौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अब हामी अहिले एलडिसिजमा छौँ। 2026मा हामी एलडिसीबाट ग्रेजुएट गर्ने हाम्रो कमिटमेन्ट छ। त्यो ग्रेजुएसन कसरी स्मुथ होस्, कसरी इरिभर्सिबल होस्, कसरी सस्टेनेबल होस् भनेर त्यसका चुनौतीहरूको बारेमा हामी छलफल गरिराखेका छौँ। अन्तर्राष्ट्रिय समुदायसँग पनि हामी त्यसबारेमा छलफल गरिराखेका छौँ। तपाईँहरूले हाम्रो यो ट्रान्जिसनलाई कसरी स्मुथ बनाउन सहयोग गर्नुहुन्छ, कसरी भोलि आउने चुनौतीहरूलाई समाधान गर्न पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा गरिरहेका छौँ। भने आन्तरिक तयारीलाई पनि हामीले बढाउनुपर्छ भने एलडिसी ग्रेजुएट गर्ने प्रक्रियामा हामी जाँदैछौँ भने एसडिजी गोललाई हामीले 2030मा पुरा गर्ने कमिटमेन्ट पनि गरेका छौँ। त्यसैले यो विकासको समग्र प्रक्रिया अगाडि बढाउन ऊर्जा क्षेत्रलाई हामीले निश्चय पनि एउटा मेरुदण्डको रूपमा लिएका छौँ र यसलाई हर हालतमा विकास गर्ने तर फड्कोकारी ढङ्गले विकास गर्ने दिशातिर अगाडि बढ्न त्यस प्रकारको ऐन, नीति र योजनाहरूको व्यापक परिमार्जनको दिशातिर र अरू आवश्यकताहरू पुरा गर्ने दिशातिर हामी जानेछौँ। यस सन्दर्भमा तपाईँहरूले एउटा कुरा गर्नुभयो, सुरक्षाको कुरा। गणेशजीले मलाई पहिला पनि कुरा गर्नुभएको थियो, डेलिगेसन जाँदा पनि कुरा गर्नुभएको थियो, अहिले यहाँ पनि कुरा गर्नुभयो। यो अहिले हाम्रो ऊर्जा मन्त्रीले भन्नुभयो कि हामीले समस्या पर्दाखेरि छलफल गर्ने गरेका छौँ र त्यो छलफल अनुसार समाधान पनि गर्दै गइएको छ। तर सामान्य ढङ्गले हुँदैन भन्ने कुरा सत्य हो। हामी नेपालको अहिले आर्थिक विकासलाई तीव्र बनाउन, समृद्धिको यात्रालाई तीव्र बनाउनका निम्ति, लगानीलाई हर हालतमा प्रोत्साहित गर्नका निम्ति, विकास संरचनाहरूको निर्माणलाई तीव्र पार्नको निम्ति, उद्योग व्यवसायलाई सुनिश्चित गर्नका निम्ति हामीले सुरक्षामा कुनै पनि कमी हुन दिँदैनौँ। यो हाम्रो प्रतिबद्धता हो। तपाईँहरू पनि ढुक्क भएर अहिले यो ऊर्जा क्षेत्रमा लगानी गर्ने र ऊर्जाको चाहिँ यो उत्पादनमा कार्यमा लाग्नुहोस्। सुरक्षा क्षेत्रमा भने हामी सुरक्षाको ग्यारेन्टी दिन्छौँ। त्यसको निम्ति हामी आवश्यकता अनुसार फेरि ऊर्जा मन्त्रालय, इपान जस्ता संस्थाहरू र ऊर्जाको क्षेत्रमा मात्रै होइन, अरू लगानीका क्षेत्रहरू, अरू विकास संरचनाहरूलाई पनि हामीले निर्माणको प्रक्रियालाई तीव्र बनाउनका निम्ति र राम्ररी सञ्चालित होस् भन्नका निम्ति सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले गृह मन्त्रालयले यसबारेमा पनि सम्बन्धित सबैको बैठक बोलाएर परामर्श गरेर हामी अहिले जसरी आवश्यकता पर्दा, आपद पर्दा जहाँ सुरक्षाको स्थिति चाहिँ आवश्यकता पर्यो त्यहाँ हामीले अतिरिक्त के गर्न सक्छ भनेर हामीले प्रहरी प्रशासनलाई परिचालन गर्ने र त्यहाँको जनप्रतिनिधिलाई पनि अनुरोध गर्ने काम त गरेकै छौँ। त्यसको अतिरिक्त समग्र यो विकास संरचना, लगानी प्रवर्धन, ऊर्जा क्षेत्रको चाहिँ सहित समग्रमा सुनिश्चित गर्नका निम्ति सुरक्षा क्षेत्रमा हामी छिट्टै एउटा बैठक बोलाउनेछौँ र त्यसबारेमा आवश्यक केही न केही सुनिश्चितता हुने संयन्त्रसहित व्यवस्थापन गर्ने दिशातिर छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी अहिले अरू पनि केही कुरा अध्यक्षजीले भन्नुभएको छ, त्यो बारेमा पनि हामी छलफल गरौँला, समाधान केही न केही निकालौँला। त्यसैले म अहिले इपान डेको अवसरमा फेरि एकपटक तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो कमिटमेन्ट दोहोऱ्याउन चाहन्छु कि नेपाल यस्तै राखिने छैन। नयाँ आशा सहित विकासको प्रक्रियालाई नयाँ तीव्रतासहित अहिले हामीले भनेका छौँ सुशासन प्रभावकारी बनाउने र इकोनोमिक एक्टिभिटिज अत्यन्तै तीव्र बनाउने, उत्पादन, रोजगारी, व्यापार घाटा कम गर्ने दिशातिर बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर लैजाने र त्यसले मात्रै हामीले विदेश जाने यो क्रमलाई रोक्ने वस्तुगत आधार तयार पार्छ। हो, हाम्रो कन्सियसनेस वृद्धि, चेतना वृद्धि, देशभक्त बन, देशमै केही गर्न सकिन्छ, सबै मिलेर यहाँ बसेर हाम्रो श्रम ज्ञानको उपयोग गरौँ भनेर चेतना विस्तारले पनि केही भूमिका त खेल्ला, तर मुख्य कुरा भने वस्तुगत आधारै चाहिन्छ। देशमा देश त बन्न लाग्यो होइन, यहाँ सम्भावनाहरू देखा परे होइन, हामीले रोजगारी पनि पाउने भयौँ, हाम्रो ज्ञानको नि यहाँ उपयोग हुने भयो भन्ने स्थिति सुनिश्चित गर्न पर्छ र सरकार त्यसमा दृढ छ। अब लगभग गर्ने समय हामीसँग छैन, अब ढिला गर्ने समय पनि हामीसँग छैन। सबै मिलेर सरकार, सरकारको स्थायी संयन्त्र, कर्मचारी संयन्त्र, निजी क्षेत्र सबै मिलेर हामीले हाम्रो देशलाई कोल्टे फेर्नै पर्छ, हामीले समृद्ध नेपाल बनाउनै पर्छ। त्यसमा ऊर्जाको क्षेत्रलाई मेरुदण्डको रूपमा राखेर हामी अगाडि बढ्नु छ र त्यसमा सरकार र निजी क्षेत्र दुवै मिलेर अगाडि बढ्नु छ। त्यसको निम्ति उपयुक्त नीति वातावरण निर्माण गर्ने सुनिश्चितता सहित तपाईँ हामी सफल हौँ। हामी सबैलाई शुभकामना। धन्यवाद।